के सागर साँच्चै गुण्डाको कब्जामा छन् त? के अझै ठुलो षड्यन्त्र हुँदैछ? कान्छीमाथि भएको निर्मम कुटपिट अनि अन्तिममा हिरो जस्तै मित दाईको प्रवेश।
नमस्ते तथा हार्दिक स्वागत छ मेरो युट्युब च्यानल प्रेम टुके ब्लगमा यहाँहरू सबैलाई। यस च्यानल मार्फत तपाईहरूले नेपाली टेलिसिरियल कान्छीका विभिन्न एपिसोडहरूको समीक्षा तथा रिभ्यू हेर्दै आउनु भएको छ। आजको समीक्षा कस्तो लाग्यो, के सुधार गर्न सकिन्छ, कमेन्ट बक्समा एउटा सानो प्रतिक्रिया अवश्य लेखिदिनुहोला। ल, अब सुरु गरौँ आजको कान्छीको समीक्षा।
आज हामी कुरा गर्दैछौँ कान्छी एपिसोड 299 र 300 को पुरा दमदार समीक्षा। हो दर्शकवृन्द, एपिसोड 298 र 99 को रिभ्युज लगायत अघिल्लो भागमा कान्छी सिधै मित दाईको घर पुग्छिन्। उनीको उद्देश्य स्पष्ट थियो, दाईसँग भेटेर सबै आफ्नो मनको व्यथा सत्य तथ्य बाहिर ल्याउने। तर त्यहाँ दाई भेटिएनन्। मित भाउजू र उहाँकी दिदी मिलेर कान्छीलाई झुक्क्याउने, डर देखाउने प्रयास गर्छन्। कान्छी कदापि हार मान्दैनन्। उनी सहरको गल्ली गल्लीमा दाई विध्वंसलाई खोज्दै हिँड्छिन्, तर कसैले पनि उनलाई यहाँ छ र उहाँ छ भन्ने कुरा सही तरिकाले बताउँदैनन् दर्शकवृन्द। त्यसपछि अब दाईको घरमा त्यस्तो खालको क्रियाकलाप भेटिसकेपछि अब भाउजू र दिदी डराउँछन् दर्शकवृन्द। अब हाम्रो पोल खुलाउने भई कान्छीले भनेर उनीहरू कान्छीलाई खोज्न अत्तालिएर निस्किन्छन्, हतार हतार गरेर। अनन्त खोज्दा खोज्दै सडकमा भौतारिँदै हिँडिरहेको भेटिन्छन् कान्छी। तर यो भेट खतरनाक साबित हुन्छ दर्शकवृन्द। उनीहरूले भन्छन्, दाई त कहाँ यता बाटोमा हुनुहुन्छ त, उहाँभित्र एकान्तमा हुनुहुन्छ भनेर कान्छीलाई अरू कुनै नौलो जग्गातिर लान्छन्, तर त्यो झुटो हुन्छ। एकान्त ठाउँमा पुर्याएर कान्छीलाई दाई यता हुनुहुन्छ आउनुहोस् भनेर भन्दा कान्छीले पत्याउँदैनन्, म जान्न भन्छन्। तर त्यहाँ लगेर जबरजस्ती निर्मम तरिकाले कुट्न थालिन्छ दर्शकवृन्द। यो दृश्यले दर्शकको मन नै चिसो बनाउँछ। अचानक एउटा सेतो कार तीव्र गतिमा उक्त घटनास्थलमा हुइकिएर आउँछ दर्शकवृन्द, जहाँ कान्छीलाई कुटपिट भइरहेको थियो र त्यहाँ प्रवेश हुन्छ कान्छीका मित दाई विध्वंसको। विध्वंसले ठुल्ठुलो स्वरमा भन्छन्, यहाँ के भइरहेको छ? त्यो क्षणमा कान्छी रुँदै कराउँदै दाईको शरणमा हात जोड्दै पुग्छिन् र कान्छीले सबै आफ्नो वृत्तान्त कुराहरू बताउँछिन्। दाई, तपाईँले म बिरामी हुँदा दिनुभएको ऋण हामीले तिर्दै आइरहेका थियौँ। अचानक बिचमा अपरिचित व्यक्तिबाट धम्की आएको कारण तुरुन्त ऋण तिर भनेर भनेको कारण तपाईँको ज्वाइँ अहिले गाउँ जानुभएको छ र बेपत्ता हुनुहुन्छ। तपाईँको दिदीले गुन्डा पठाएर सागरलाई गायब पारिएको कुरा दाईलाई सुनाइसकेपछि दाई आक्रोशित हुन्छन्। दाई आफ्नै श्रीमतीलाई अन्धाधुन्द कुट्न थाल्छन् र श्रीमानलाई यत्रो ठुलो धोका दिने भन्दै कुट्न थाल्छन्। तर मित भाउजूले उल्टै दाईसँग टक्कर लिएर नराम्रो आरोप लगाउँछन्, तिम्रो र कान्छीको बिचमा के नाजायज सम्बन्ध छ, त्यही भएर तिमीहरू मिलेर मलाई कुट्न लागेको भनेपछि यस्तो कुरा सुनेपछि दर्शक झन् सक हुन्छन्। उता सागर जङ्गलको ओढारमा बाँधिएको अवस्था। गुन्डाहरूले धम्की दिइरहेका छन् सागरलाई, पैसा दे, नत्र ज्यान जान्छ तेरो। तर सागर आफै बाँधिएर बसिरहेका छन्, कसरी पैसा खोजेका छन् सागरले पनि, होइन? ज्यादै कष्टदायक जीवन बिताइरहेका छन् सागरले पनि। मित दाईकी जेठी सासूले गुन्डाहरूलाई फोन गरेर तुरुन्तै खबर गर्छिन्, कान्छी र तेरो भिनाजु गाउँ आउँदैछन्, अब तुरुन्त सागरलाई एउटा फसाउने जाल रचिहाल, किनभने सागर त्यहीँ जेलमा सडेर जाओस्। त्यति भनेपछि गुन्डाहरूले एउटा सानी नानीलाई जङ्गलबाट अपहरण गरेर ल्याउँछन्। के यो योजना के हो थाहा छ दर्शकवृन्द? सागरलाई झुटो आरोपमा फसाउने ठुलो षड्यन्त्रहरू रचिराखिएको देखिन्छ। उता कान्छीको घरमा छोरी रोएर कान्छीकी सासू र दियोर चरीफाल परिरहेका छन्। न फोन लाग्छ न छोरीलाई सम्झिन्छन् सानी नानी। सासू रिसले आगो बनेकी छिन्, देखिस् सन्तोष मेरी भाउजू उस्ती, मेरो भाउजू उस्ती भन्थिस् नि, कहाँ गई देखिस् भनेर यसरी कथाहरू एकदम मोडिरहेको छ दर्शकवृन्द। सौतेनी आमाले सानी बच्चीलाई अत्याचार गरेर जङ्गलमा दाउरा खोज्न पठाउने दुनियाँ गरेको एउटा घटना यहाँ नयाँ कथाको रूपमा आइरहेको छ दर्शकवृन्द। एउटा छुच्ची सौतनी आमा र एउटा सानो बच्चीको जुन नयाँ प्रस्तुति छ, यो कथा भविष्यमा ठुलो ट्विस्ट बन्ने सङ्केत देखिएको छ दर्शकवृन्द। अब के हुन्छ? सबैभन्दा ठुलो प्रश्न, के सागरलाई बचाउन सकिन्छ त? के कान्छी समयमै गाउँ पुग्छिन्? के त्यो सानी नानीको जीवन खतरामा छ? यस्तै यस्तै विभिन्न तनावको विषयलाई अगाडि सारिएको छ दर्शकवृन्द। तपाईँलाई के लाग्छ? सागर बच्लान् कि फस्लान्? मित भाउजूको सत्य बाहिर आउला कि नआउला? कमेन्ट गरेर भन्नु कस्तो लाग्छ यो टेलिसिरियल। एउटा सानो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला र प्रेम टुके भ्लगलाई माया गरिदिनु होला। र यो प्रस्तुति कस्तो लाग्छ तपाईँहरूले छोटो सानो कमेन्ट लेख्न नबिर्सिनु होला। हामी फेरि अर्को एपिसोडमा भेट्ने छौँ र दमदार प्रस्तुति लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोला। हस् त, जय नेपाल।